विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा यहाँहरूलाई स्वागत छ। भाइ बहिनीहरू आराम हुनुहुन्छ नि? हजुर, मलाई पनि ठिकै छ। अब आज हामी कक्षा 2 विषय नेपाली अनि यसको विषय क्षेत्र हाम्रा क्रियाकलाप अन्तर्गतको पाठ 21 को किसान भन्ने पाठ पढ्दैछौँ। किसान भन्ने पाठमा आज हामी छलफल गर्दैछौँ। भाइ बहिनीहरू, यहाँहरूको कार्यपुस्तक हेर्नुहोस् त। सबैजनाले आफ्नो कार्यपुस्तकको पाना 162 पल्टाउनुहोस् त। आफ्नो कार्यपुस्तकको पाना 162 पल्टाउनुहोस् त सबैजनाले। स्याबास। के देख्नुभयो? कुन पाठ देख्नुभयो? किसान। स्याबास। भाइ बहिनीहरू, यहाँहरूलाई थाहा छ नि किसान भनेको को हो थाहा छ? भन्नुहोस् त। स्याबास। खेतीपाती गर्ने मान्छेलाई किसान भनिन्छ। अनि यहाँ चित्र हेर्नुहोस् त। चित्रमा यहाँ दुईजना किसानहरूले के गर्दै हुनुहुन्छ त? कोदालो खन्दै हुनुहुन्छ एकजनाले, अर्कोले कोदाली खन्दै हुनुहुन्छ, खनजोत गर्दै हुनुहुन्छ है। सायद खेतबारीमा काम गर्दै हुनुहुन्छ। यसरी खेतबारीमा काम गर्नेलाई किसान भनिन्छ। अब आज हामी किसानलाई आधार बनाएर लेखिएको कविता पढ्छौँ है त। भाइ बहिनीहरू, अब यो कविता किसान कविता लय मिलाएर गाउनुपर्छ है त। अब पहिले भाइ बहिनीहरू गाउनुहुन्छ कि म गाउँ कि के गरौँ भन्नुहोस् त? स्याबास। अब हामी सँगसँगै गाउँ है त। पहिला म गाउँछु अनि म सँगसँगै यहाँहरूले पनि गाउनुहोस् है त। सबैजना तयार हुनुहुन्छ नि? स्याबास। ल अब सुरु गरौँ है त हामी। 1 2 3। खेतीपाती बारीमा तोरी बारी टारीमा। स्याबास। अझ चर्को स्वरमा भन्नुहोस् है, अझै चर्को स्वरमा भन्नुपर्छ है, म सँगसँगै। खेतीपाती बारीमा तोरी बारी टारीमा, खेती गर्ने किसान चाँडै उठ्छन् बिहान। खन जोत गर्छन् रे बिउ बिजन छर्छन् रे। अन्नदाता किसान चाँडै उठ्छन् बिहान। गोडमेल गरेर मल पनि छरेर, दुःख गर्ने किसान चाँडै उठ्छन् बिहान। वन पाखा गरेर हावाहुरी सहेर, खेती गर्ने किसान चाँडै उठ्छन् बिहान। खेती गर्ने किसान चाँडै उठ्छन् बिहान। स्याबास। आहा, कति राम्रोसँग वाचन गर्नुभयो है भाइ बहिनीहरूले। मैले वाचन गरेपछि म सँगसँगै वाचन गर्नुभयो, कति राम्रो सुन्यो है। अब एकपटक फेरि म सँगसँगै वाचन गर्ने, अघि न मेरो पछि पछि वाचन गर्नुभयो, अब चाहिँ हामी सबैजनाले सँगै वाचन गर्ने है त। हस्, सबैजना तयार हुनुहुन्छ नि? स्याबास। 1 2 3। खेतीपाती बारीमा तोरी बारी टारीमा, खेती गर्ने किसान चाँडै उठ्छन् बिहान। खन जोत गर्छन् रे बिउ बिजन छर्छन् रे, अन्नदाता किसान चाँडै उठ्छन् बिहान।
गोडमेल गरेर मल पनि छरेर दुःख गर्ने किसान चाँडै उठ्छन् बिहान। वन पाखा गरेर हावाहुरी सहेर खेती गर्ने किसान चाँडै उठ्छन् बिहान। खेती गर्ने किसान चाँडै उठ्छन् बिहान। स्याबास भाइ बहिनीहरू सबैजनालाई धन्यवाद, कस्तो राम्रोसँग गाउनुभयो है, कति रमाइलो भएको है भाइ बहिनीहरू। ठिक छ? ठिक छ है। अब हेर्नुहोस् त, खेतीपाती बारीमा तोरी बारी टारीमा खेती गर्ने किसान चाँडै उठ्छन् बिहान। खेती गर्ने किसानहरू चाहिँ बिहान चाँडै उठ्छन् रे। अनि कहाँ कहाँ जान्छन् उनीहरू? तोरी बारीमा पुग्छन्, खेतीपाती गर्नलाई बारीमा पुग्छन्। बारीमा के के हुनसक्छ? तोरी हुनसक्छ होइन, तोरीको बारी हुनसक्छ, मकै बारी हुनसक्छ होइन, गहुँ बारी हुनसक्छ, धान खेत हुनसक्छ होइन। त्यहाँ चाहिँ उनीहरू चाँडै पुग्छन्। अनि पुगेर के गर्छन् भन्नुहोस् त? पहिला के गर्छन्? खनजोत गर्छन्, खन्छन् पहिला होइन, खेत बारी खन्छन्। खनिसकेपछि अनि बिउ बिजन छर्छन्। त्यसपछि अन्नदाता किसान, किसानहरूले अन्न दिएर नै हामीहरूले टन्न माम खान पाएका छौँ, हो कि होइन भन्नुहोस् त? हो नि, हो। त्यही भएर किसानहरूलाई चाहिँ अन्नदाता भनिन्छ। उनीहरू चाँडै बिहान सबेरै उठ्छन्, गोडमेल गरेर मल पनि छरेर। अब बारीमा के गरे पहिला उनीहरूले? बिउ बिजन छरे। अनि त्यसपछि बिउ बिजन छरिसकेपछि अब बोट बिरुवाहरू उम्रिन्छन्। बोट बिरुवाहरू उम्रिएपछि त्यसमा भएको झारहरू उखेलेर फ्याल्नुपर्छ। झार भनेको चाहिँ बिरुवाभन्दा फरक, बिरुवालाई चाहिँ के गर्ने भन्नुहोस् त? बिरुवालाई हालेको खानेकुरा मलहरू खाइदिने, झारहरूलाई चाहिँ उखेलेर फ्यालिदिन्छन्, गोडमेल गर्छन्। अनि त्यसपछि त्यहाँ चाहिँ मल पनि छर्छन्। यस्तो काम दुःख गर्ने किसान उनीहरू चाँडै उठ्छन्, बिहान चाँडै उठ्छन्। स्याबास। अनि के गर्छन् उनीहरू? वन पाखा जान्छन्, हावाहुरी सहन्छन्। किसानहरूले आज झरी पर्यो म बारीमा जान्न, आज एकदम घाम चर्केको छ म बारीमा जान्न, होइन, आज एकदम हावाहुरी लागेको छ आज म खेतबारीमा जान्न, म घरैमा बस्छु भन्दैनन् उनीहरूले। त्यस्तो भनेर उनीहरूको जीविका चल्दैन। उनीहरू त हावाहुरी लागे पनि पानी परे पनि भन्नुहोस् त, झन् रोपाइँ गर्ने बेलामा त झन् पानी पर्यो भने राम्रो हुन्छ होइन। उनीहरू त हावाहुरी भन्दैनन् अनि पानी भन्दैनन् होइन, यस्तोमा गर्मी भन्दैनन्, घाम भन्दैनन्, जुन बेला पनि आफ्नो खेतबारीमा जान्छन्, काम गर्छन्। अनि यस्ता किसानहरू चाहिँ बिहान सबेरै उठ्छन्। अनि किसानहरूलाई हामीले के भन्छौँ रे भन्नुहोस् त? अघि मैले के भनेको थिएँ? स्याबास, अन्नदाता भन्छौँ हामीले है। ल, अब यो किसान कविताको मैले चाहिँ दुई चारवटा शब्द पनि देखाउँछु। अब शब्दहरू पढ्नुपर्छ है त। हस्, सबैजना तयार हुनुहुन्छ नि? ल, पालै पालो पढ्नुपर्छ है त। भाइ बहिनीहरू, अब हामी यी शब्दहरू पढौँ है त। खेतीपाती, खेतीपाती, वनपाखा, वनपाखा, हावाहुरी, हावाहुरी, गोडमेल, गोडमेल, तोरीबारी, तोरीबारी। स्याबास। अब फेरि एकपटक पढौँ है त। खेतीपाती, वनपाखा, हावाहुरी, गोडमेल, तोरीबारी। स्याबास। यो शब्द पढ्नुहोस् त भाइ बहिनीहरू। स्याबास, अन्नदाता, अन्नदाता। स्याबास, कति राम्रोसँग पढ्नुभयो। ल, अब अर्को कार्यकलाप हेरौँ त। चित्र हेरेर वर्णन गर्नुहोस्। भाइ बहिनीहरू, यहाँ चित्र दिएको छ, हेर्नुहोस् त। पालै पालो अब यहाँहरूले चित्रमा के के देख्नुहुन्छ मलाई भन्दै जानुहोस् त। स्याबास, यहाँ चाहिँ चौतारो छ है, पिपलको रुखको मुनि चौतारो छ।
चौतारोमा चाहिँ मानिसहरू, गाउँका मानिसहरू बसेर छलफल गरिरहेका छन्, कुराकानी गरिरहेका छन्। सायद गाउँमा कसरी पानी ल्याउने, गाउँको बाटो कसरी बनाउने, हैन, गाउँमा राम्रो विद्यालय खोल्नु पर्यो, कहाँनिर खोल्ने होला, कसलाई चाहिँ शिक्षक राख्ने होला भनेर छलफल गर्दै हुनुहुन्छ। हेर्नुहोस् त, गाउँका मान्छेहरू बसेर है। अनि अर्को साथीले के देख्नुभयो भन्नुहोस् त? स्याबास, यहाँ चाहिँ गाईबस्तुहरू बाँधिएका छन् है। अनि त्यसपछि स्याबास, दुईजना, एकजना दिदी अनि एकजना भाइ चाहिँ के गर्दै हुनुहुन्छ त? के गर्दै हुनुहुन्छ? स्याबास, डोरी खेल्दै हुनुहुन्छ है, हो नि। अनि अर्को एकजना यहाँ चाहिँ अनि के छन् भन्नुहोस् त? बाख्राहरू छन्, बाख्राको सानो मुने पनि छ, पाठो पनि छ है। अनि उहाँ चाहिँ गोठालो बस्नुभएको जस्तो छ, उहाँको हातमा लट्ठी पनि छ। स्याबास। अनि अर्को साथीले के देख्नुभयो भन्नुहोस् त? कस्तो राम्रो घर देख्नुभयो हो नि, कति सफा घर हेर्नुहोस् त, घरको पिँढी आँगन कस्तो सफा छ है। हो। अनि अरू के के देख्नुभयो भन्नुहोस् त? के देख्नुभयो? स्याबास, अलिकति उतापट्टि रुख बिरुवाहरू छन् है, हरिया रुख बिरुवाहरू छन्। अनि यहाँको बाख्राहरू चरेको, गाईबस्तुहरू बाँधेको चौतारो, यो सबै कस्तो छ? सफा छ कि फोहोर छ भन्नुहोस् त? स्याबास, सफा छ है। हो। अनि अर्को साथीले के देख्नुभयो रे? पर कुनामा अर्को घर देख्नुभयो है, घर पनि सफा छ है। अनि अलि पर पनि घरहरू छन् जस्तो देखिन्छ अलिअलि। अनि अर्को साथीले के देख्नुभयो भन्नुहोस् त? अलि पर के रहेछ? पहाड रहेछ। स्याबास। अनि अर्को साथीले के देख्नुभयो? नौलो कुरा देख्नुभयो जस्तो छ है, भन्नुहोस् त के हो? स्याबास, डोको घोप्टाइराखेको छ है यहाँ घरको अगाडि। थाहा छ नि डोको के गरिन्छ? डोकोमा गाईबस्तुलाई घाँस काटेर ल्याइन्छ, सोतर सोरेर ल्याइन्छ है, हो नि। ल हेर्नुहोस्, हरिया रुख बिरुवा, वन जङ्गल पनि छ, सबै छ। यहाँको वातावरण कति राम्रो छ है, गाउँको वातावरण जस्तो देखिन्छ है, हो नि। ल हेर्नु, सबैतिर कति सफा छ, गाईबस्तु छन्, बाख्राहरू छन्, अनि नानी बाबुहरू खेल्दै हुनुहुन्छ। अनि गाउँको मानिसहरू चौतारोमा बसेर छलफल गरिरहनु भएको छ। गोठालोले आफ्नो गाईबस्तुहरू कुरिरहनु भएको छेउमा बसेर भाग्छन् कि भनेर। घर छ सफा, राम्रो घर छ होइन, पर पनि घरहरू जस्तो देखिन्छ। अनि यहाँ घरको छेउमै के हो यो? टोयलेट हो कि जस्तो नि देखिन्छ है, शौचालय है। ल हेर्नुहोस् त, शौचालय पनि देखिन्छ। स्याबास, कस्तो राम्रोसँग भन्नुभयो। ल चित्र हेरेर कति राम्रोसँग व्याख्या गर्नुभयो, सबैले बुझ्नुभयो नि चित्र? स्याबास। ल अब अर्को हेर्नुहोस् त, अर्को कार्यकलाप छुट्याएर लेख्नुहोस् र पढ्नुहोस्। सबैजना आफ्नो कार्यपुस्तकमा सिसा कलमले राम्रो अक्षरमा लेख्दै पनि जानुहोस् है त। यो एकजना साथीले उठेर पढ्नुहोस् त। स्याबास, घाम छाया है, के हो रे? घाम छाया। अनि भन्नुहोस् त कसरी छुट्याउने यसलाई? स्याबास, घाम छाया, घाम र छाया मिलेर के बन्यो त? घाम छाया। स्याबास, सबैजनाले आफ्नो कार्य पुस्तकमा सिसा कलमले राम्रो अक्षरमा लेख्नुहोस् पनि है त। अब अर्को है, अब अर्को साथीको पालो, भन्नुहोस् त। स्याबास, खन जोत। स्याबास। अब अर्को, अब यताको भाइको पालो है, त्यति बोल्नु भएको छैन नि भाइ। स्याबास, बहिनीले पनि हात उठाइसक्नुभयो, पहिला भाइको पालो है त। ल भन्नुहोस् त। स्याबास, अघि पछि। आफ्नो कार्यपुस्तकमा राम्रो अक्षरमा लेख्नु पनि पर्छ है। अब बहिनी भन्नुहोस् त, हात उठाइसक्नु भएको थियो, के हो यो? फेद टुप्पो, फेद टुप्पो। स्याबास, सबैजनाले राम्रो अक्षरमा लेख्नु पनि भयो। कस्तो हुँदैछ भाइ बहिनीहरूलाई? स्याबास, रमाइलो हुँदैछ है। त्यस्तै अर्को खेल खेल्छौँ है त हामी अब। ल हेर्नुहोस् है त, शब्द शब्द जोडी नयाँ शब्द लेख्नुहोस्। अब यहाँ हेर्नुहोस् त, शब्दहरू दिएका छन्। एकजना साथीले उठेर पढ्नुहोस् त के के छ। स्याबास, हिले, गाई, जात्रा, घोडे, इन्द्र।
अब यहाँ के के जात्रामा हामीले यी शब्दहरूलाई जोडेर नयाँ शब्द बनाउनुपर्छ है त, पालै पालो भन्नुपर्छ है त। ल ल भन्दै जानुहोस् त, यताबाट साथी भन्नुहोस् त। स्याबास, गाई जात्रा। अब हिलेसँग जात्रा मिलाउँदा के हुन्छ होला भन्नुहोस् त? स्याबास, हिले जात्रा। अब फेरि इन्द्रसँग जात्रा मिलाउँदा के हुन्छ होला? स्याबास, इन्द्र जात्रा। कति राम्रो। अब घोडेसँग जात्रा मिलाउँदा के हुन्छ होला? स्याबास, घोडे जात्रा। कति राम्रो, कति राम्रो भन्नुभयो। अब अर्को है त, फेरि त्यस्तै। अब अघि नै हामीले जात्रामा मिलाएको, अब यात्रामा मिलाउनु पर्छ है त। को को तयार हुनुहुन्छ हात उठाउनुहोस् त। स्याबास, कति छिट्टै। ल, अनि आफ्नो कापीमा राम्रो अक्षरमा लेख्नु पनि पर्छ है, लेख्दै पनि मलाई देखाउनु पर्छ नि, लेखेको पनि हेर्छु म। हस्, ल, शुभसँग यात्रा मिलाउँदा स्याबास, शुभ यात्रा। अनि रथसँग यात्रा मिलाउँदा रथ यात्रा, स्याबास। कलशसँग यात्रा मिलाउँदा कलश यात्रा। तीर्थसँग यात्रा मिलाउँदा तीर्थयात्रा, स्याबास। भाइ बहिनीहरूलाई यात्रा भनेको थाहा छ? थाहा छ है, हिँड्ने काम है यात्रा भनेको, कतै जाने हिँड्ने कामलाई चाहिँ के भनिन्छ त? यात्रा भनिन्छ। अनि शुभ यात्रा कहिले भनिन्छ? स्याबास, कतै हामी घरबाट निस्किन थाल्यौँ भनेदेखि अथवा हामी कतै हिँड्न लाग्यौँ भने चाहिँ घरमा आफूभन्दा ठुलो मान्छेहरूले अथवा सानो मान्छेहरूले सबैजनाले म जान लागेँ है, अब म जान्छु, नमस्कार भनेर भनेपछि शुभ यात्रा भन्नुहुन्छ नि है, स्याबास। अनि रथ यात्रा भनेको रथमा हिँड्ने रथ यात्रा। कलश यात्रा भनेको चाहिँ टाउकोमा चाहिँ पूजाआजामा, सप्ताहमा हैन, भजन कीर्तन गर्न जाँदा, मन्दिरतिर जाँदा चाहिँ टाउकोमा कलश, टाउकोमा चाहिँ तामाको भाँडामा पानी बोकेर हिँड्ने कलश यात्रा। तीर्थयात्रा भनेको चाहिँ स्याबास, कतै मन्दिर भन्नुहोस् न, अलि लामो मन्दिर जाँदा अथवा नजिकै पनि हुनसक्छ हैन, मन्दिर जाँदा चाहिँ त्यस्तो ठाउँमा जानेलाई चाहिँ तीर्थयात्रा भनिन्छ, स्याबास। ल, अब अर्को कार्यकलाप है त, जोडा मिलाउनुहोस्। अब सबैजना जोडा मिलाउनलाई तयार हुनुहोस् है त। तयार हुनुहुन्छ? स्याबास। अब बुढापाका हेर्नुहोस् है त, एकजना एकजना साथीले उठेर पढिदिनुहोस् त। बुढापाका, अनि अर्को स्याबास, हात खुट्टा, पिर मर्का, आनी बानी, स्याबास। कसैले पारेको अप्ठ्यारो, अनि अर्को उमेर धेरै भएका, अर्को बानी बेहोरा, अर्को शरीरका अङ्ग, स्याबास। अब यता पनि चारवटा, यता पनि चारवटा, अब कुनसँग कुन जोडा मिलाउने होला त? यसो अनुमान गर्नुहोस् त। साथीले कति चाँडो हात उठाइसक्नुभयो, ल भन्नुहोस् त। बुढापाकासँग के जोडा मिलाउने होला? स्याबास, उमेर धेरै भएका, स्याबास। अनि अर्को हात खुट्टासँग, स्याबास, शरीरका अङ्ग। ल हेर्नुहोस् है त, बुढापाका, उमेर धेरै भएका, पिर मर्का, कसैले पारेको अप्ठ्यारो, अनि हात खुट्टा, शरीरका अङ्ग, स्याबास। अनि आनी बानी, बानी बेहोरा। सबैजनाले आफ्नो कार्यपुस्तकमा जोडा मिलाउनुहोस् त। बुढापाकाको उमेर धेरै भएका, हात खुट्टा, शरीरका अङ्ग, पिर मर्का, कसैले पारेको अप्ठ्यारो, आनी बानी, बानी बेहोरा, स्याबास। कस्तो राम्रोसँग सबैले जोडा मिलाउनु भयो। हस्, यहाँहरू सबजनालाई धन्यवाद। अब अर्को है त, अब अर्को क्रियाकलाप हेर्नुहोस् त। पढ्नुहोस् र उत्तर भन्नुहोस्। पाठ के छ? वनभोजको तयारी। अब एकजना साथीले उठेर पढ्नुपर्छ। को पढ्नुहुन्छ भन्नुहोस् त? यसपालि कसको पालो? यसपालि पासाङको पालो। ल पासाङ पढ्न थाल्नुपर्छ है। अब पासाङ सबैजना आफ्नो औँलाले प्रत्येक शब्दमा देखाउँदै पासाङले पढेको ठिक छ कि छैन राम्रोसँग सुन्नुहोस् है त। पासाङले पढ्दाखेरि कुन कुन ठाउँमा गल्ती गर्छन् त्यो पनि चिन्ह लगाउँदै जानुहोस् है त। ल पासाङ सुरु गर्नुहोस् त। पासाङ सँगसँगै मैले पनि सुरु गर्छु अनि सबैजनाले आफ्नो आफ्नो औँलाले प्रत्येक अक्षरमा देखाउँदै पढ्दै जानुहोस् है त। सबैजना पासाङ पनि पढ्नुहुन्छ, म पनि पढ्छु अनि सबैजना साथीहरू पनि पढ्नुहुन्छ है त। हस् हस्, 1 2 3। जाडो याम थियो, साथीभाइले भोलि बतासे डाँडामा घुम्न जाउँ भने। धुर्मुले थपे, भोलि घुम्न जाने? बतासे डाँडा टाढा पर्छ, त्यसैले केही खानेकुरा पनि लैजानु पर्छ। शैलेशलाई धुर्मुका कुरा चित्त बुझ्यो। सबैले के लैजाने भनी छलफल गरे। सबिनाले भनिन्, यसपटक तयारी बजारिया सामान नलैजाउँ, सामान लगेर आफै पकाएर खाउँ हुन्न? दीक्षाले भनिन्, के के लैजाने त? बिनाले भनिन्, सबिनाले अब आँटो पिठो लैजाउँ भन्न बेर छैन। कबिरले भन्यो, ठिक छ, त्यसो भए चामल, सागपात, माछा मासु र आलु लैजाउँ। सबिनाले थपिन्, तेल, मसला, प्याज, लसुन र अदुवा पनि लैजानुपर्छ है। दीक्षाले भनिन्, नुन खुर्सानी चाहिन्न, आलुको अचार बनाउन कागती पनि चाहिन्छ। बिनाले भनिन्, भाँडा नि भाँडा, भाँडा नै नभए केमा पकाउने, केमा खाने? त्यसपछि सबैले आफूले ल्याउने सामानको भागबन्डा गरे। भोलि बतासे डाँडामा गई रमाइलो गर्ने कल्पनामा रमाए। सबैजना आआफ्ना घर फर्के। स्याबास, धन्यवाद पासाङ। पासाङले कति राम्रो पढ्नुभयो। साथीहरू सबैजनाले औँलाले देखाउँदै पढ्नु भएको हो। स्याबास। अनि यहाँ साथीहरू कहाँ जान खोज्नु भएको रहेछ भन्नुहोस् त? शैलेश, दीक्षा, सबिना, कबिर साथीहरू चाहिँ कक्षा 3 मा पढ्ने साथीहरू कहाँ जाने तयारी गरिरहनु भएको रहेछ? वनभोज जाने है। अनि यहाँ हेर्नुहोस् त चित्रमा साथीहरू छलफल गरिरहनु भएको छ, कस्तो खुसी भएर। घुम्न जाने भनेपछि कति रमाइलो हुन्छ है, भाइ बहिनीहरूलाई नि कति रमाइलो लाग्छ है घुम्न जानलाई। ल हेर्नुहोस् त यहाँ साथीहरू पनि कति खुसी हुँदै छलफल गर्दै हुनुहुन्छ, वनभोजको तयारी गर्दै हुनुहुन्छ हो। अनि वनभोज जाँदा चाहिँ के के गर्ने विचार गर्नुभयो त उहाँहरूले भन्नुहोस् त? स्याबास, घरबाटै सामानहरू घरबाटै लैजाने, भाँडाकुँडाहरू पनि घरबाटै लैजाने अनि उहीँ गएर पकाएर खाने निदो गर्नुभयो है। अब एकपटक फेरि पढौँ है त। यो पटक पढ्ने पालो कसको त ल भन्नुहोस् त? अघि पासाङले पढ्नुभयो, अब कसको पालो? कसको पालो अब? स्याबास, विक्रमको पालो है। विक्रम राईले पढ्ने हो अब, हो। हस्, ल ल ल पढ्नुहोस् त। जाडो याम थियो, साथीभाइले भोलि बतासे डाँडामा घुम्न जाउँ भने। धुर्मुले थपे, भोलि घुम्न जाने? बतासे डाँडा टाढा पर्छ, त्यसैले केही खानेकुरा पनि लैजानुपर्छ। शैलेशलाई धुर्मुका कुरा चित्त बुझ्यो। सबैले के लैजाने भनी छलफल गरे। सबिनाले भनिन्, यसपटक तयारी बजारिया सामान नलैजाउँ, सामान लगेर आफै पकाएर खाउँ हुन्न? दीक्षाले भनिन्, के के लैजाने त? बिनाले भनिन्, सबिनाले अब आँटो पिठो लैजाउँ भन्न बेर छैन। कबिरले भन्यो, ठिक छ, त्यसो भए चामल, सागपात, माछा मासु र आलु लैजाउँ। सबिनाले थपिन्, तेल, मसला, प्याज, लसुन र अदुवा पनि लैजानुपर्छ है। दीक्षाले भनिन्, नुन खुर्सानी चाहिन्न, आलुको अचार बनाउन कागती पनि चाहिन्छ। बिनाले भनिन्, भाँडा नि भाँडा, भाँडा नै नभए केमा पकाउने, केमा खाने? त्यसपछि सबैले आफूले ल्याउने सामानको भागबन्डा गरे। भोलि बतासे डाँडामा गई रमाइलो गर्ने कल्पनामा रमाए। सबैजना आआफ्ना घर फर्के। भाइ बहिनीहरू, मैले यहाँ लेखेका शब्दहरू पढ्नुहोस् है त। स्याबास, माछा मासु है। अनि अर्को शब्द नि पढ्नुहोस् त। कल्पना, स्याबास। यो शब्द पढ्नुहोस् त। बतासे, स्याबास, कस्तो राम्रो। अनि अर्को है त, के हो पढ्नुहोस् त? साथीभाइ, स्याबास। अर्को पढ्नुहोस् त, के हो? बजारिया, स्याबास। अब एकपटक फेरि पढौँ है त। माछा मासु, बतासे, कल्पना, साथीभाइ, बजारिया, स्याबास। यो पटक धुर्मु, शैलेश, सबिनाहरूको ग्रुपले चाहिँ कस्ता खानेकुरा नलैजाने विचार गरे भन्नुहोस् त? बजारिया खानेकुराहरू नलैजाने, घरबाटै सामानहरू लैजाने, अनि घरबाटै सामान भाँडाकुँडा खानेकुराहरू लैजाने, अनि उहीँ गएर पकाएर खाने, आफैले पकाएर खाने, भाँडाकुँडा पनि लैजाने, पकाउने सामानहरू पनि लैजाने, अनि उहीँ गएर पकाएर खाने निदो गर्नुभयो। बजारिया खानेकुराहरू नखाने निदो गर्नुभयो है। स्याबास। अब यो पाठको प्रश्न उत्तर गरौँ है त। अब सबैजना उत्तर भन्नलाई तयार भएर बस्नुहोस् है त। प्रश्न हेर्नुहोस् त, साथीहरूले कहाँ जाने योजना बनाए? सोच्दै गर्नुहोस् है उत्तर। बतासे डाँडामा जाँदा के के लैजाने विचार गरे? भाँडाकुँडा किन चाहिएको होला? तपाईहरू घुम्न जानुभयो भने के के लैजानुहुन्छ? स्याबास। अब भन्नु पालै पालो उत्तर भन्नुपर्छ है त। साथीहरूले कहाँ जाने योजना बनाए भन्नुहोस् त। स्याबास, कस्तो राम्रो उत्तर भन्नुभयो हेर्नुहोस् त। साथीहरूले बतासे डाँडामा घुम्न जाने योजना बनाए। धन्यवाद, कति राम्रो उत्तर भन्नुभयो। अब अर्को प्रश्न है त। बतासे डाँडामा जाँदा के के लैजाने विचार गरे भन्नुहोस् त? के के लैजाने विचार गरे? स्याबास, कति राम्रो उत्तर भन्नुभयो। ल, बतासे डाँडामा जाँदा खानेकुरा बनाउने सामान र भाँडाकुँडा लैजाने विचार गरे। आहा, कति राम्रो उत्तर भन्नुभयो साथीले। अब अर्को है त। भाँडाकुँडा किन चाहिएको होला भन्नुहोस् त? स्याबास, खानेकुरा पकाउन र खाना खानको लागि भाँडाकुँडा चाहिएको होला है। स्याबास, भाँडाकुँडा नभए त खाना केमा पकाउने अनि केमा हालेर खाने नि हैन? पकाएपछि हालेर खानको लागि भाँडाकुँडा चाहियो, अनि खानेकुरा पकाउनको लागि पनि भाँडाकुँडा चाहियो। स्याबास। अब साथीहरूको आफ्नो आफ्नो उत्तर छ है त यहाँ। तपाईहरू घुम्न जानुभयो भने के के लैजानुहुन्छ भन्नुहोस् त? के के लैजानुहुन्छ? एकजना साथीले के भन्नुभयो? खानेकुरा लैजान्छु, फलफुल लैजान्छु, पानी लैजान्छु, अनि मकै भटमास भुटेर लैजान्छु। स्याबास। अनि अर्को साथीले भन्नुहोस् त, घरबाट चाम्रे पकाएर लैजान्छु, अनि अरू पसलको सामान चाहिँ केही किनेर लैजानुहुन्न? लैजानुहुन्न। आहा, कति राम्रो घरकै खानेकुरा लैजानुहुन्छ है। हो, ल हेर्नुहोस् है त। अब के के लैजानु हुँदो रहेछ? हामी घुम्न गयौँ भने घरैमा पकाएका खानेकुरा, फलफुल र पानी लैजान्छौँ। आहा, साथीहरूले कति राम्रो खाने चिजहरू लिएर, चिजबिजहरू लिएर खान जाने हुनुभएछ। ल हेर्नुहोस् त, हामी घुम्न गयौँ भने घरैमा पकाएका खानेकुरा, फलफुल र पानी लैजान्छौँ। स्याबास, सबैजना भाइ बहिनीहरूलाई स्याबास, कति राम्रो उत्तर भन्नुभयो। ल आज हामीले के के पढ्यौँ होला एकचोटि सरसर्ती मलाई भनिदिनुहोस् त, के केमा छलफल गऱ्यौँ आज हामीले? हामीले के के पढ्यौँ? पहिला किसान कविता पढ्यौँ, राम्रोसँग वाचन पनि गऱ्यौँ है। अनि त्यसपछि एउटा चित्र हेरेर चित्रको बयान गऱ्यौँ। अनि शब्द छुट्यायौँ नि, घाम छायाबाट घाम छाया छुट्यायौँ है। अनि अर्को जोडेर शब्द बनायौँ नि, गाई जात्रा, घोडे जात्रा, हैन, शुभ यात्रा, कलश यात्रा भनेर हो कि होइन? स्याबास। अनि जोडा मिलायौँ। अनि अर्को पाठ पढ्यौँ। अनि त्यसपछि पाठ पढेर पाठ बुझेर प्रश्नका उत्तर पनि भन्यौँ है। स्याबास। अब सबैजनाले आफ्नो कार्यपुस्तकको सिकाइ श्रृङ्खला पल्टाउनुहोस् त। सिकाइ श्रृङ्खला सबैले पल्टाउनु भयो? स्याबास। सिकाइ श्रृङ्खलाको आज पाठ कुन हो भन्नुहोस् त? पाठ 21। सबैजनाले पाठ 21 पल्टाउनुहोस् त। पाठ 21 हेर्नुहोस् त। पाठ 21मा आज हामीले कुन कुन नम्बरमा छलफल गर्यौँ त? कुन कुन नम्बरबाट कुन कुन नम्बरमा सिक्यौँ त? आज हामीले के के सिक्यौँ भन्नुहोस् त? कुन कुन नम्बरमा सिक्यौँ? 1, 2, 3, 4, 5, 6। स्याबास। सबैजनाले आफ्नो कार्यपुस्तकको सिकाइ श्रृङ्खलामा चिन्ह लगाउनु भयो है। धन्यवाद सबैजनालाई। भाइ बहिनीहरू आजको कक्षामा एकदमै खुसी भएर सहभागी भइदिनु भयो, यहाँहरू सबैजनालाई धन्यवाद छ है त। अब फेरि हामी अर्को दिन अर्को कक्षामा यस्तै गरी रमाइलो छलफल गर्ने छौँ। आजलाई हस्त, नमस्कार।